सडी जिन्दगी बोली मुटुमा लागेर मन रमायो रे।
हो, यही कारणले नै अहिले एकदम ठुलो कन्ट्रोभर्सी चलिरहेको छ हाम्रो एकदम ग्रेट सिङ्गर कुमार सागर र हाम्रो एकदम कमेडियन नम्बर 1 सजन श्रेष्ठको बिचमा। यो टपिक चाहिँ अहिले एकदम सोसल मिडियामा एकदम हट टपिक बनिरहेको छ र एकदम सोसल मिडियामा चाहिँ हाम्रो सजन श्रेष्ठ दाइले एकदम धेरै गाली खाइसक्नु भएको छ र यही कारणले सजन श्रेष्ठ दाइले केही माफी माग्नु भएको छ हाम्रो कुमार सागरसँग यो कन्ट्रोभर्सी भएपछि। र सानो क्लिप तपाईँ हेर्न सक्नुहुन्छ।
नमस्कार सबैजनालाई, म सजन श्रेष्ठ। अनि अहिले एक दुई दिन भयो एउटा मेरो भिडियो पोडकास्टको एउटा क्लिप चाहिँ भाइरल भइरहेको छ, जहाँ चाहिँ मैले कुमार सागरजीको एउटा गाना गाएको थिएँ होइन। त्यहाँ चाहिँ अब अलिकति नेवारी टोन मिसाएर गाएको थिएँ, जुनले गरेर चाहिँ धेरैजनाले चाहिँ के सोच्नुभयो भनेदेखि चाहिँ मैले कुमार सागरजीलाई चाहिँ जिस्काएर गाएको भनेर चाहिँ बुझ्नुभएछ होइन। तर त्यसपछि मैले कुमार सागरजीको एकदमै तारिफ पनि गरेको थिएँ, बिकज म आफै पनि कुमार सागरजीको लास्टै ठुलो फ्यान हो। लास्ट टाइम एलओडीमा सो हुँदा पनि म गएको हो होइन। सो त्यो मेरो इन्टेन्सन चाहिँ उहाँलाई हुन्छ नि जिस्काउने, हर्ट गर्ने, त्यो मेरो कदापि पनि होइन, किनकि मेरो आफ्नै एउटा फेभरेट आर्टिस्ट हो कुमार सागर होइन। मैले फेरि यो अहिले भिडियो बनिसकेपछि भनेको भन्दा पनि मैले अरू ठाउँमा पनि मेरो आफ्नै पोडकास्टमा पनि धेरैचोटि भनिसकेको छु यो चिजहरू होइन। सो तर अब त्यो मेरो भिडियो चाहिँ अब सर्कुलेट भइरहेछ, मान्छेहरूले चाहिँ मैले कुमार सागरलाई जिस्कायो होइन, नेवारी टोनमा कुमार सागरलाई मैले जिस्कायो, यो अलिकति भएन भनेर धेरैजनाले चित्त दुखाइरहनु भएको छ। त्यसको लागि चाहिँ अब मेरो इन्टेन्सन कदापि पनि कुमार सागरलाई जिस्काउने होइन, किनकि मेरो इन्टेन्सन भनेको चाहिँ मलाई उहाँ एकदमै मनपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यसरी नै गीत गाएर अलिकति इन्टरटेन गर्न खोजेको थिएँ। त्यो मेरो कुनै पनि इन्टेन्सन चाहिँ उहाँको मजाक उडाउने या के, किनकि मलाई पनि थाहा छ कुमार सागर कति स्ट्रगल गरेर आएको भनेर होइन। सो मेरो इन्टेन्सन त्यो थिएन, तर प्राय धेरैजनाले चाहिँ मैले उहाँको मजाक उडायो भनेर चाहिँ भनिरहनु भएको छ, अनि पोस्टहरू पनि हालिरहनु भएको छ कि यसले यसरी भन्यो, यसरी भन्यो भनेर। इन्टेन्सन कुनै पनि होइन, बिकज म आफै पनि नेवार हो। हजुरहरूलाई तपाईँको सेन्टिमेन्ट हर्ट भयो भनेदेखि चाहिँ I'm extremely sorry, extremely sorry. मैले त्यो दिन पनि भने हो, आज पनि भन्छु, एक्सट्रिमली सरी। मेरो कुनै पनि कुमार सागरलाई जिस्काउने नियत होइन। अनि जतिजना पनि कुमार सागरको फ्यानहरू हुनुहुन्छ, रिसाउनु भएको छ भनेदेखि चाहिँ I'm extremely sorry. अनि मैले त्यो नेवार टोनबाट मैले जिस्काएको पनि होइन, होइन। सो त्यही हो, हजुरहरूलाई त्यही भन्न आएको।
यसरी हाम्रो सजन श्रेष्ठ दाइले हाम्रो कुमार सागर सरसँग माफी माग्नु भएको छ। तर हाम्रो कुमार सागर सरको फ्यानहरू एकदम नेवार कल्चरको ठुला ठुला मान्छेहरूले एकदम गाली गर्नुभएको छ। उहाँहरूलाई चाहिँ हाम्रो सजन श्रेष्ठ दाइले नेवार कल्चरको एकदम मजाक उडाएको जस्तो लागेको रहेछ। तर सजन श्रेष्ठ दाइले चाहिँ मजाक उडाएको होइन, उहाँले चाहिँ एकदम कुमार सागरजीको गाना एकदम मनपर्छ भन्नुभएको छ र उहाँले त्यही अनुसार गीत गाएको भन्नुभएको छ। तर मजाक चाहिँ त्यस्तो इन्टेन्सनले गाएको होइन, मजाक उडाएको होइन भन्नु पनि भन्नुभएको छ।
जान दिइराख्दाखेरि त्यो चार पाँचजना मान्छे आएर चाहिँ अहिले हाम्रो मजाक गर्ने, एउटा स्टुडियोभित्र बसेर मजाक गर्ने, हाम्रो लभर्सको भद्दा मजाक गर्ने, जो कि हामी
यसरी हाम्रो एकदम सजन श्रेष्ठ दाइले एकदम गाली गर्नुभएको छ मिडियामा आएर। त्यो हट टपिक बनिरहेको छ नि त अहिले इन्टरनेटको, त्यही भएर। र यति भन्न चाहन्छु आजको लागि चाहिँ। यसको केही अपडेट आयो भने तपाईँलाई म भन्ने नै छु। आजको लागि बाई बाई।